कुनै पनि नेताले आर्थिक सहयोगको नाममा पैसा, उपहार वा अन्य कुनै लाभ प्रदान गरी भोट किन्न खोजेमा त्यस्तो कार्य गैरकानूनी मानिन्छ।
के तपाईँलाई थाहा छ, हजुरको प्रतिनिधिले यस्तो पैसा दिएर भोट किन्दाखेरि उहाँमाथि के कस्ता सजायहरू हुन सक्छ?
निर्वाचन स्वतन्त्र र निष्पक्ष बनाउनका लागि हामीले निर्वाचन आचार संहिता पालना गर्नुपर्छ। निर्वाचन आचार संहिता 2079 खारिज भई 2082 लागू भइसकेछ। आऊ बुझ हामी उक्त संहितामा निर्वाचनको समयमा के कस्तो कार्य गर्नुपर्छ र उक्त संहिता पालना नगरेमा कसरी कानुनी दायरामा ल्याउनेछ।
निर्वाचन आचार संहिता 2082को दफा 48 बमोजिम आचार संहिता उल्लङ्घन गरेमा कि त 1 लाख रुपियाँसम्मको जुर्माना, कि त उम्मेदवारी खारिज, कि त बढीभन्दा बढी 6 वर्षसम्म कुनै पनि निर्वाचनमा अयोग्य घोषित गर्न सकिनेछ। निर्वाचन निष्पक्ष रूपमा सम्पन्न गर्नको लागि यस संहिताको पालना गरौँ।
यस्तै यस्तै भिडियोको लागि my legal career पेजलाई like, share, follow गरिदिनु होला। धन्यवाद।